दिपेन्द्र अमर सिंहलाई आजको हाम्रो 12औं वार्षिक उत्सव समारोहको अध्यक्षताको आसन ग्रहण गर्नको लागि मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको
शिक्षक तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका सदस्यज्यूहरू, उपेन्द्र सिंह, हाम्रा अति प्रिय मान्यज्यूहरू, मान्य प्रेम बहादुर थापाज्यू, यस भक्तपुर जिल्लाका प्रमुख अधिकारीज्यू, यस विकास समितिका पूर्व तथा वर्तमान पदाधिकारीज्यूहरू, उपस्थित हाम्रो मृगौला प्रत्यारोपण भएका डायलिसिसका बिरामीहरू तथा सम्पूर्ण कर्मचारीहरूमा आज यो संस्थाले 12 वर्षको वार्षिक उत्सव मनाउन पाउँदाखेरि सबैसँग अत्यन्तै खुसी साथ स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। धेरै पहिलाको कुरा होइन, 12 वर्ष अगाडि यो संस्था बन्दाखेरि र त्यसको केही वर्ष अगाडि सन् 2008 तिरको कुरा हो, विश्व स्वास्थ्य सङ्गठनले नेपालमा मृगौला फेल भयो भने 90% भन्दा बढी व्यक्तिहरू केही महिनामै मर्छन् भनेर एउटा अध्ययनले देखाएको थियो। र कुनै पनि रोग चाहिँ 90% भन्दा बढी केही महिनामै मार्ने रोग अरू कुनै पनि रोग हुँदैन, मुटुमा पनि हुँदैन, क्यान्सरमा पनि हुँदैन, कुनै पनि। तर मृगौला रोगको त्यो हालत थियो नेपालमा। डायलासिसको अत्यन्तै सीमित उपयोग एउटा उपलब्ध र प्रत्यारोपण छँदै सेवै नभएको बेलाको यो कहाली लाग्दो तथ्याङ्कलाई छिर्दै आज करिब 12-13 वर्षको अन्तरालमा आइपुग्दाखेरि आज केन्द्रमा प्रत्यारोपण गरेकाहरू अहिले 98% बाँचेको पाएको छ भने डायलिसिसमा बसेकाहरू 95% बाँचिरहेको पाइएको छ। -90बाट +90, त्यो पनि मान्छेको लाइफ एक्सपेक्टेन्सीमा, मान्छेको सर्भाइभलमा यो 12 वर्ष पुगेको संस्थाले हो त्यो डिफ्रेन्स 180 डिग्रीको फरकमा जुन एउटा उपलब्ध हासिल गरेको छ, मलाई लाग्छ नेपाल सरकारले यो संस्था खोलेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालय जुन यसलाई प्राथमिकतामा राखेर जुन काम गर्ने मौका दिएको छ यो र नेपाल सरकारप्रति हामी अत्यन्तै आभारी छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो, यो सेवालाई यस केन्द्रभित्र मात्रै सीमित नराखिकन, यो केन्द्रको तथ्याङ्कलाई मात्रै नभनिकन देशभरि नै मेचीदेखि महाकालीसम्मका दाजुभाइ दिदीबहिनीहरू अब मृगौला फेल भएर मर्नु नपरोस्, अब कलेजो फेल भएर मर्नु नपरोस् र क्रमशः अरू अङ्ग फेल भएर मर्नु नपरोस् भनेर हामीले दीर्घकालीन योजना बनाउनु पर्ने अभिभारा छ यो केन्द्रसँग। र नेपाल सरकारले नै दिएको जिम्मेवारी अनुसार हामीले पोखरा र सुर्खेतमा मृगौला प्रत्यारोपण सुरु गरिसक्यौँ भने बाँकी प्रदेशमा पनि हामी सुरु गर्नको लागि तयारी गरिरहेका छौँ। डायलासिसको कुरा गर्ने हो भने पहिला 90% भन्दा बढी मान्छे मर्ने अवस्थाको डायलासिसबाट अहिले यस केन्द्रबाट 1000 जनाभन्दा बढी नर्सिङ स्टाफ, चिकित्सक तथा अन्य प्राविधिक तालिम प्राप्त भएर देशभरि छरिएर अहिले डायलासिस सेवा दिइरहेको छ करिब 100वटा केन्द्रबाट। र अहिलेको रिजल्ट त्यसै आएको होइन, सबैको यसमा लगानी छ, सबैको मेहनत छ। र विशेष गरेर मैले इमान्दारीपूर्वक भन्नु, यो केन्द्रको जन्मपछि 12 वर्ष अगाडिको जन्म भएपछि आज अङ्ग फेल भएको रोकथामको कुरा, अङ्ग फेल भएको उपचारको कुरा र अङ्गदान सम्बन्धी प्रवर्धनको कुरा जुन यसले काम गर्न पाएको छ, जुन यो देशलाई एउटा सेवा दिन पाएको छ, सबैभन्दा निमुखा गरिब अशक्त जनताहरूलाई जसरी सेवा दिन पाएको छ, हामी त्यसको गौरव छौँ। र नेपाली दाजुभाइ दिदीबहिनीले जसले चाहिँ यो केन्द्रलाई विश्वास गरेर, हेर्नुहोस् त 12 वर्ष भनेको त टिनेज पनि होइन, टिनेज सुरु हुन लागेको अवस्था छ। भनेपछि यो केन्द्रलाई मलाई लाग्छ नेपाल सरकारले प्रशस्तै ध्यान दिएको छ।
भक्तपुर क्षेत्र नम्बर 1 का माननीय प्रेम सुवालज्यू, क्षेत्र नम्बर 2 का दुर्गा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि र यस शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा सम्पूर्ण कर्मचारी र यस वार्षिक उत्सवमा उपस्थित हुने मृगौला डायलिसिस पीडित र सिएपिडी पीडित र प्रत्यारोपण पीडितहरू र मुटु रोगका पीडितहरू, अरू पत्थरी रोगका पीडितहरू, कलेजो रोगका पीडितहरू, अरू गण्यमान्य व्यक्तिहरूलाई श्री मृगौला पीडित सरोकार समाज नेपालको तर्फबाट हार्दिक शुभकामना, शुभकामना, शुभकामना छ। आज विशेष गरेर यहाँ देशमा बस्नु भएका प्रत्येक गण्यमान्य व्यक्तिहरूलाई सबैलाई एक एक नाम गरेर सम्बोधन गर्नुपर्छ। तर आज समय कम्ती भएको कारणले र प्रवीण मिश्रज्यूले जुन गर्नुभएको यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपणमा योगदान जो गर्नुभएको छ, नेपालका आम नागरिकलाई जो आएर यहाँ उपचार गर्नुहुन्छ, उहाँको लागि जो काम उहाँहरूले गर्नुभएको छ त्यो सराहनीय छ। यो अब तपाईँको भन्दाखेरि 1239 मृगौला प्रत्यारोपण गरिसक्नुभयो, तैपनि नेपाल सरकारले अहिलेसम्म भव्य र सभ्यको साथमा नेपाल सरकारले डाक्टर पुकार चन्द्र श्रेष्ठ, प्रवीण मिश्र र जस्तै यसरी दिनरात खटेर काम गर्ने अरू डाक्टरहरू, नर्सहरू, अरू कर्मचारीहरूलाई सम्मान गरेको छैन। यो सम्मान गर्नुपर्ने कुरा हो। एउटा बिमारीले डायलिसिस गर्दाखेरि 3,60,000 रुपियाँ नेपाल सरकारले भर्छ, 3,60,000 रुपियाँ नेपाल सरकारले भर्छ भने 1239 जनाको मृगौला प्रत्यारोपण गर्दाखेरि एक वर्षमा कति अरब रुपियाँ बच्छ तपाईँलाई थाहा छ? तैपनि नेपाल सरकारले यस्ता डाक्टरलाई सम्मान गर्दैनन्। यो कहीँ हुन्छ? एउटा वडा अध्यक्षलाई सम्मान गर्छन्, एउटा गाउँको अध्यक्षलाई सम्मान गर्छन्। कोही कार्यक्रम गर्नु पर्यो, कोही चुनावमा उठ्नु पऱ्यो भने सारा गाउँ उठेर जान्छ एउटा सदस्यको लागि। नेपालमा पनि प्रत्यारोपणको पनि सराहना गर्ने गर्नु थियो। त्यही भएर हजुरहरूलाई नम्र निवेदन छ कि यहाँ जुलुस गरेर मात्रै पाइन्छ कि कसो जुलुस गर्नु पर्ने जुलुस पनि गर्नु पर्यो। त्यही भएर चाहिँ माननीयज्यूलाई चाहिँ प्रेम सुवालज्यूलाई चाहिँ यो आग्रह छ कि र प्रेम सुवालज्यू र पूर्ण थापा पूर्व मन्त्री महेश बस्नेतज्यूलाई पनि आग्रह छ कि तपाईँहरूले जसरी भए पनि त्यो जग्गा यही 2081 सरकारले 3500 रुपियाँ जनतासित लिइरहेको छ, जनतासित 2500 रुपियाँ लिइरहेको छ, 3500 रुपियाँ लिइरहेको छ, सरी 3500 रुपियाँमा 1 लाखको लालच दिएको छ, स्वास्थ्य बिमाबाट सेवा पाउनुहुन्छ भनेर 1 लाखको स्वास्थ्य बिमा दिन्छु भनेर प्रचार प्रसार गरिरहनु भएको छ। तर अहिले बिमारीले 10% कुपेमेन्ट गर्नु परेको छ। प्राइभेट अस्पतालमा लिएर उपचार गर्नेले 20% दिनु परेको छ। यो शहीद धर्मभक्तको गल्ती होइन, यो डाइरेक्टर गुणराज लोहनी जुन स्वास्थ्य विभागको।
धन्यवाद मृगौला समाजका केन्द्रीय अध्यक्ष बलराम सुवेदीज्यू। मन्तव्यकै क्रममा भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठज्यूलाई मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले आज स्थापनाको 11औं वर्ष पुरा गरी 12औं वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी मानव अङ्ग प्रत्यारोपण गर्ने उद्देश्यले स्थापना भएको यस केन्द्रले चाहिँ विभिन्न सेवाहरू सुरु गरी आजको यो अवस्थासम्म आइपुगेको छ। यस अवसरमा केन्द्रमा कार्यरत सम्पूर्ण विशेषज्ञज्यूहरू, विज्ञ डाक्टर साहबहरू, व्यवस्थापन समिति, कर्मचारी मित्रहरू र भक्तपुरवासीमा हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। मृगौला, कलेजो, फोक्सो तथा मुटुको शल्यक्रिया गरी प्रत्यारोपण गरी यो केन्द्रलाई अगाडि बढाउने उद्देश्यले स्थापना भएको र आजको अवस्थामा आइपुगेको कारणले यसबाट प्रदान गरिने सेवाहरू भक्तपुर जिल्लावासीले मात्र नभई देशैभरिका पीडित, प्रभावित एवं बिरामीहरूले लिइराख्नु भएको छ। यो सेवालाई सरल, सहज र सुलभ ढङ्गले प्रदान गर्नमा यस केन्द्र लागि परेको छ र यहाँका बासिन्दाहरू चाहिँ लाभान्वित भएका छन् र नेपाल सरकारको थुप्रै बजेट खर्चहरू चाहिँ बचाएको छ भन्ने कुरा पनि आइसकेको छ। जसले गर्दा स्वदेशमै गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने नागरिकको अधिकार र कर्तव्यहरू सुनिश्चित भएको छ। यस केन्द्रले गरेका सेवाबाट चाहिँ स्वदेशका नागरिक मात्र नभएर विदेशी नागरिकहरूले पनि त्यो सेवा लिने अवसर पाइन्छ कि भनेर खोजिराखेको, गुणस्तरीय सेवा प्राप्त गर्न सकिन्छ कि भनेर उपचारको लागि आउने गरेको र आउन खोजेको चाहिँ हामीले पनि सुनेका छौँ, देखेका छौँ। यो विभिन्न जानकारीमा पनि आएको विषय हो। यति साँघुरो र भौतिक पूर्वाधारको अभाव भएको यस अस्पतालले अथवा यस केन्द्रले प्रदान गरेको सेवा राष्ट्रिय प्रत्यारोपण केन्द्र भनेका छौँ, तर एउटा जिल्ला स्तरको जिल्ला अस्पतालको भवनमा हामीले यो सञ्चालन गरेका छौँ। त्यसैले यो केन्द्रलाई चाहिँ एउटा उपयुक्त स्थान खोजी गरेर सार्नु पनि र यसको व्यवस्थापन गर्नु पनि जरुरी छ र त्यो टड्कारो हामीले पनि महसुस गरेका छौँ र यस केन्द्रले पनि गरेको छ र विभिन्न प्रयासहरू पनि हुँदै आइरहेका छन्। त्यतातर्फ चाहिँ केन्द्रको ध्यान आकर्षण गराउन पनि म चाहन्छु। र स्वदेशमा जुन गुणस्तरीय सेवा प्रदान गर्ने कुरामा चाहिँ नागरिकको विश्वास जित्न सक्नु सबैभन्दा ठुलो कुरा हो। जुन क्षेत्रमा, जुन ठाउँमा स्वास्थ्य जस्तो संवेदनशील विषयमा नागरिकको विश्वास जितेर काम गर्न सक्नको लागि, यहाँसम्म आइसक्नको लागि योगदान पुर्याउनुभएका सम्पूर्णमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र केही विषयहरू चाहिँ हाम्रो कार्यकारी निर्देशकले विभिन्न ठाउँमा भन्दै आइराख्नु भएको छ। मृगौलाको प्रत्यारोपण गर्ने कुराहरूमा मृगौला दाताको रूपमा महिलाहरूको सङ्ख्या चाहिँ अत्याधिक बढी हुने र मृगौला लिनेमा चाहिँ पुरुषहरूको सङ्ख्या चाहिँ बढी भएको छ। यो के कारणले भयो होला, किन भयो होला भन्ने कुराको विश्लेषण गरेर यो चाहिँ सङ्ख्या महिलालाई पर्दा पनि पुरुषले दिन तत्पर हुने वातावरणको पनि सिर्जना गराउनुपर्छ जस्तो मलाई लाग्छ।
र आज 12औं वार्षिक उत्सव मनाउँदैछौँ र 12औं वार्षिक उत्सवमा आइपुग्दै गर्दा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको रूपमा स्थापित भएको छ र यो अस्पताल 13औं वर्ष पुग्दै गर्दा अझ योभन्दा बढी उत्तरोत्तर प्रगति होस् भन्ने मेरो सर्वप्रथम शुभकामना छ। र यसको नेतृत्वकर्ता आदरणीय पुकार श्रेष्ठज्यू लगायत सबै यहाँका स्वास्थ्य क्षेत्र लगायत प्रशासनिक कर्मचारी साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा मलाई सुरुदेखि सम्पर्कमा छु। यो कम्पाउन्डभित्र तीन तीनवटा अस्पताल छ। पुकार सर, यो अस्पताल यो कम्पाउन्डभित्र तीन तीनवटा, एउटा प्रदेश स्तरीय र दुईटा राष्ट्रिय स्तरीय अस्पताल छ। एउटा क्यान्सर अस्पताल र यो प्रत्यारोपण केन्द्र। र यहीँभित्र यति गोलमाल छ, यति गोलमाल छ, न टेक्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न पार्किङ गर्ने ठाउँ छ, न बिरामी उभिने ठाउँ छ। त्यसकारण मेरो त सुरुकै प्रस्ताव हो, यो तिनटै अस्पताललाई मर्ज गरेर एउटा राष्ट्रिय स्तरको प्रत्यारोपण केन्द्र बनाउनु भन्ने मेरो सुरुको प्रस्ताव हो जस्तो लाग्छ मलाई। गगनजी मन्त्री हुँदै गर्दा हामीले नै यो प्रस्ताव लिएर गइरहेको परिस्थिति थियो। अब नेपाल, अब यो यसपछिको जिम्मा मैले प्रेम सुवाललाई दिन्छु। उहाँ संसदमा सबैभन्दा बढी बोल्ने सांसदभित्र पर्नुहुन्छ, सबैभन्दा कम बोल्ने सांसदभित्र म पर्छु। मेरो एउटा बानी छ, जहाँ जुन कुरा गरिन्छ बोलिसकेपछि हुन्छ त्यहाँ त्यो बारेमा मात्रै बोल्ने बानी भएको कारणले म जुन कुरा बोल्छु त्यो गरेर छाड्ने मेरो प्रतिबद्धता छ। त्यस कारणले हामीले सुरुदेखि यो अस्पतालको लागि जग्गा खोज्दै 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 हिँड्दै गर्दा बाध्य योभन्दा अगाडिका माननीय आदरणीय महेश बस्नेतजी, पुकारजी, हामी बसौँ र गणेशमान वाटिका स्मृति वाटिका स्तरमा जग्गा छ कि भन्दै गर्दा त्यहाँ स्मृति वाटिका हुनाले त्यहाँ बन्न सक्ने परिस्थिति मैले पनि देखेको थिएन। तैपनि के कुन ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने छलफल चलिरहेको अवस्था थियो। त्यो अस्पताल बन्न नदिने मध्येको म पर्छु भन्ने साथीहरूले प्रचार गर्नुभएको थियो। तत्पश्चात पनि हामी निरन्तर रूपमा यसको लागि काहीँ न काहीँ एउटा केन्द्रीय अस्पतालको रूपमा स्थापित गरौँ न भन्दै गर्दा गर्दा रक्षा मन्त्री भीमसेन दास श्रेष्ठ हुनुहुन्छ जस्तो लाग्छ। यही अगाडिको अलिकति केही जग्गा एक रोपनी मात्रै दियो भने पनि केही गर्न सकिन्छ कि भन्ने लाग्दै गर्दा यो सैनिक विद्यालयले त्यहाँ ग्यारेज बनाइदिएको मलाई झलझलको अहिले पनि छ। म प्रेम सुवालजीलाई प्रस्ताव गर्न चाहन्छु, यही नजिक अर्को नवदुर्गा कलेजको नाउँमा यही अगाडि अर्को जग्गा छ। कुनै बेला म त्यसको अध्यक्ष पनि थिएँ। त्यो जग्गा प्रेम सुवालजीलाई मैले प्रस्ताव गरेँ, उहाँले उहाँको पार्टीमा राख्यो भने अहिले 2-3 रोपनी जग्गा मात्रै दिन सक्यो भने डायलिसिसको समस्या के हदमा समाधान गर्न सक्ने परिस्थिति छ। त्यस कारणले हामी सबै, प्रेमजी एउटा पार्टीबाट हुनुहुन्छ होला, म एउटा पार्टीबाट छु होला, अर्को साथी अर्को पार्टीबाट होला छौँ होला, निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँला, तर यो अस्पतालको बारेमा एकताबद्ध भएर प्रतिबद्ध भएर अगाडि बढौँ र यो अस्पताललाई भक्तपुरको पहिचानको रूपमा स्थापित गर्नको लागि माननीय प्रेम सुवालजीलाई मैले प्रस्ताव गरेँ र हामी सबै मिलेर एउटा उपयुक्त जग्गा, मलाई लाग्छ डेकुमीमा इटा पाखामा पनि अलिक धेरै 1400 रोपनी जग्गाहरू नगरपालिकाले प्लानिङ गर्दैछ। त्यहाँ यसो 8-10 रोपनी जग्गा यही अस्पतालको नाउँमा पनि दिँदै गर्दा काहीँ कतै खेर जाँदैन, भक्तपुरमै हुने, भक्तपुरकै जनतालाई सुविधा हुने मैले यो पनि प्रस्ताव गरेँ। वास्तवमा म यसो हेर्छु, नगरपालिकाहरू अहिले दरबार जत्रो नगरपालिकाका भवन, प्रशासनिक भवन छ। अहिले भर्खरै प्रेम सुवालजीहरूले नै प्रस्ताव गरेको अदालतको भवन, मलाई लाग्छ सिंहदरबारभन्दा ठुलो भवन त्यहाँ उहाँहरूले नै जग्गा दिएर बनेको अदालतको भवन छ। सायद त्यो अदालतको भवन बनिसकेपछि मलाई लाग्छ मुद्दा आजको आधै छिनोफानो हुनुपर्ने परिस्थिति भवन हेर्दै गर्दा त्यही अदालतको भवनमा पनि यही अस्पताललाई स्थापित गर्यो भने अथवा यहीँ नगरपालिकाको भवन छ त्यसैमा राख्यौँ, अथवा चामु नारायणका भवन छ र सूर्यविनायक नगरपालिका अझ अझ ठुलो दरबार बन्दैछ। प्रशासनिक भवनहरू ठुलो हुँदैमा सेवा र सुविधा दिन सकिने परिस्थिति छैन। तर यो त्यो प्रशासनिक भवनलाई अहिले यो अस्पताललाई हस्तान्तरण गर्न सक्ने सेवा सुविधा अघि भने जस्तै गरी 12 वर्षमा 1200 भन्दा बढी मृगौला प्रत्यारोपण भइसकेको परिस्थिति छ, कलेजो प्रत्यारोपण भइसकेको परिस्थिति छ। यहाँ क्याथ ल्याब पनि छ जस्तो लाग्छ मलाई। क्याथ ल्याब सञ्चालनमा ल्याउन सकिने भक्तपुर यो एरियाबाट दिन दैनिक 2200 मान्छे हर्ट एट्याक भएर दुईजना मान्छे हर्ट एट्याक भएर मरिरहेको अवस्था छ। यो क्याथ ल्याबलाई सञ्चालनमा ल्याउन सक्यौँ भने मात्रै पनि कमसेकम दुईजना मान्छे बचाउन सक्छ। दुईजना मान्छेको मूल्य कति हो यो हामी यसबारेमा किन गम्भीर भएर सोच्दैनौँ? र हामीले यो बारेमा पटक पटक हामीले भनेको छौँ। यो अस्पतालको बारेमा मेरो सुरुको प्रस्ताव हो र पटक पटक हामी भन्छौँ यो अस्पताल तीन तीनवटा अस्पताल हुन त क्यान्सरको डाइरेक्टर साहब पनि हुनुहुन्छ, उहाँ रिसाउनु होला, अथवा सुमित्रा म्याम हुनुहुन्छ, उहाँ रिसाउनु होला, तर यो अस्पताललाई एउटा एकीकृत रूपमा विकसित गरेर अगाडि बढाउन सक्यौँ भने हामीले भक्तपुरबाट जसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यो अस्पताल स्थापित गर्न सक्छौँ, त्यो स्थापित गर्न सक्यौँ भने भक्तपुरकै शान हुन्छ, प्रेमजीकै शान हुनेछ र मेरो पनि शान हुनेछ। त्यतातिर हामीले ध्यान पुर्याउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै दैनिक रूपमा मैले भोग्नु परेको समस्या के छ भने अब राष्ट्रिय स्तरको पार्टी 77 जिल्लाबाट साथीहरू डायलिसिस गर्नु पर्यो भन्ने आउँछन्। डायलिसिस मेरो बिरामीको पनि त्यही समस्या हो र अरूको बिरामीको पनि त्यही समस्या हो। अनि मैले कुन बिरामीलाई हटाइदिएर मेरो मान्छेको डायलिसिस गरिदिएँ भन्ने, कुन बिरामीको पालो हटाइदिएर किडनी चाँडै ट्रान्सप्लान्ट गरिदिएँ भन्ने, कुन बिरामीलाई हटाइदिएर लिभर चाँडै ट्रान्सप्लान्ट गरिदिएँ भन्ने, कुन बिरामीले चाँडोभन्दा चाँडो हेर्दै भन्ने, त्यसको लागि एउटै उपाय छ, यसलाई विस्तृत रूपमा अगाडि बढाउँ, एकताबद्ध भएर भक्तपुरको शान र पहिचानको रूपमा यो अस्पताललाई स्थापित गर्नको लागि मैले माननीय प्रेम सुवाल मार्फत नेपाल सरकारलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दै, नेपाल सरकारका स्वास्थ्य अधिकारीहरू हुनुहुन्छ, उहाँहरू कहाँ कता कुन बेला कति पैसा चाहिन्छ त्यही यो अस्पताल स्थापना गर्नको लागि, अस्पतालको जग्गाको लागि हामीले धेरै पटक प्रयास पनि गरेका हौँ। पछिल्लो पटक भक्तपुर इँटा टाइल कारखानाको जग्गा पनि हामीले हेरेका हौँ, लगभग लगभग अन्तिम अवस्थामा थियो, सरकार ग्वारल्याङ गुरुङ धरिसक्यो, फेरि अर्को सरकार उठ्दै गर्दा अब कहिले बन्ने हो, त्यस्तो खालको परिस्थिति छ। मैले हार्दिकताका साथ हामीले सरकार बनाउने बेलामा पनि प्रेम सुवालजीले सहयोग गर्नुभयो भने हामी अर्को अस्पताल, यो अस्पताललाई मात्रै होइन, खोपा अस्पताललाई पनि स्तर वृद्धि गर्नको लागि, खोपा युनिभर्सिटी स्थापना गर्नको लागि हाम्रो आवाज बुलन्द हुनेछ र एकताबद्ध भएर प्रतिबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै अब भक्तपुर यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई एउटा प्रतिष्ठानको रूपमा विकसित गर्दै अगाडि बढाउन हामी निरन्तर लागिरहनेछौँ। त्यसकारणले जुन दिन यसकोलाई हामीले प्रतिष्ठानको रूपमा स्थापित गर्यौँ त्यही दिन अनि हामीले ठुलो स्वरमा भक्तपुर भक्तपुर जय नेपाल भन्दै अगाडि बढ्ने सक्ने पनि।
माननीय प्रेम सुवालज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
बिरामीलाई डिस्टर्ब पनि हुनसक्छ र हामी यहाँ डाक्टर पुकारले बोलाउनुहुन्छ, कहिलेकाहीँ हामी आफै पनि यसो घुम्न आउँछौँ हेर्नलाई। र हामीले यो ठाउँ पुगेपछि बिरामीले राम्रै सेवा पाएको होला भन्ने हामी ठान्छौँ र कमजोरी केही नहोला भन्ने पनि ठान्छौँ। तर डाक्टर पुकारले भन्नुभयो अहिले केही यहाँ हाम्रा स्वास्थ्य कार्यकर्ताहरूको, नर्सको, डाक्टरहरूको रोजगारी नै प्रत्याभूति भइरहेको छैन, स्थायी भइरहेको छैन भनेर भन्नुभयो। र साथसाथै त्यहाँ पछाडि अघि सुरुमै 15-20 जनाले प्ले कार्ड पनि देखाउनु भएको थियो, सायद उहाँहरू पीडित हुनुहोला र उहाँहरूको प्ले कार्डमा अलि अस्पष्ट हामीले बुझेका थियौँ, उपचार राम्रो हुनु पर्यो र एक ठाउँमा भ्रष्टाचार भनेर पनि विरोध गरे जस्तो लाग्यो त्यहाँ। अब हामी सबै सचेत हुनैपर्छ, कसैले हामीलाई औला ठहर्याएपछि हामीले उपचार पनि राम्रो गर्नुपर्ने हुन्छ र हामीले सुशासन पनि कायम गर्नुपर्ने हुन्छ। र डायलासिसको विषय यहाँ उठिसक्यो, खोइ पालै आउँदैन, कति कुर्ने, बिरामीको यही हो। अब यी सबै विषय अब जनप्रतिनिधिको हैसियतले हामीले संसदमा उठाएका छौँ, मन्त्रीज्यूहरूको उपस्थितिमा कहिलेकाहीँ भेटघाटमा हामीले जनताका गुनासो यो राखेका छौँ। किन भन्दाखेरि जनप्रतिनिधि र प्रधानमन्त्री मन्त्री फरक हुन्छ, तपाईँहरूलाई थाहा होला। जनप्रतिनिधिले जनताको गुनासोलाई प्रधानमन्त्री र मन्त्रीको कानमा पुर्याइदिने हो। त्यसपछि प्रधानमन्त्री र मन्त्री भनेको एक्जिक्युटिभ हो, कार्यकारी, कार्यकारीले गरेर देखाउने हो। जनप्रतिनिधि आफैले पुलिसलाई खटाउन मिल्दैन। सिडिओ साहबलाई प्रधानमन्त्री मार्फत गृहमन्त्री भएर सिडिओ साहबलाई आएपछि सिडिओ साहबले यहाँको शान्ति सुरक्षाको व्यवस्थापन गर्ने हो। हामीले पनि सुझाव मात्र दिने हो सिडिओ साहबलाई, यस्तो छ है भनेर। देशपी साहबलाई, एसपी साहबलाई पनि हामी त्यही भन्छौँ। हामी जनप्रतिनिधिले खतन पतन कर्मचारीलाई पनि गर्न मिल्दैन र प्रहरी प्रशासनलाई पनि भन्न मिल्दैन। खास हामीले संसदको सदस्यको हैसियतले प्रधानमन्त्री र मन्त्रीहरूलाई नै हामीले भन्ने हो। त्यही आवाज अहिलेसम्म हामीले उठाउँदै आएका हौँ। र अब यसमा प्रधानमन्त्री मन्त्री यो भ्रष्टाचारको विषय, प्रधानमन्त्रीले भ्रष्टाचार गरेन भने मन्त्रीले गर्ने हो, मन्त्रीले नगरेपछि सचिवले गर्नुहुन्न, सचिवले नगरेपछि त्यसमुनिका कसैले पनि गर्दैन। एकपटक सचिवले के बोल्नुभयो सिंहदरबारमा, यो सिंहदरबारै भ्रष्टाचारको अखडा भयो भन्ने हो। उहाँले त्यो सङ्केत चाहिँ प्रधानमन्त्रीलाई दिनुभयो, हेर प्रधानमन्त्रीजी होस गर्नुहोला, सिंहदरबारै भ्रष्टाचारको अखडा भयो भनेर। त्यसकारण जनताले यहाँ जुन अहिले पीडितहरूले प्ले कार्डमा उल्लेख गर्नुभयो, प्रधानमन्त्री मन्त्रीहरूकै ध्यान जानुपर्छ। र साथसाथै अब बोल्नुपर्ने विषय प्रधानमन्त्रीहरूलाई तपाईँहरूले दिनुहोला। यो अस्पतालको यहाँ यो ठाउँको कुरा पनि उठ्यो, स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा पनि उठ्यो। स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि डाक्टर पुकारसँग हामी यहाँ सल्लाह गरेर केही संसद सदस्यहरू उपत्यका बाहिरका यहाँ हामी जम्मा भएर यो तिनटै अस्पतालको संयुक्त एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने भनेर हामीले विधेयक तयार गरेर डाक्टर पुकारले त्यो सबै मेहनत गर्नुभयो। त्यो हामीले स्वास्थ्य मन्त्रालयलाई पेस गर्यौँ। त्यसैको नमुना ठ्याक्कै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो। हामीले त्यस बेलाका मन्त्रीलाई भन्यौँ पोखरामा पनि चाहिन्छ, अन्त पनि चाहिन्छ, तर भक्तपुरमा यो सुरु हामीले दिएको मोडेल अनुसार त यही बन्नुपर्ने होइन भन्दाखेरि हुन्छ हुन्छ भन्नुभयो, आएन। त्यसकारण ल्याउने भनेको मन्त्रीहरूले हो, संसदमा पेस गर्ने मन्त्रीले हो। त्यसपछि संसद सदस्यहरूको बहुमत सरकार जसको छ उसले पास गर्न मिल्छ बहुमतबाट, नियम चाहिँ त्यो हो, हामीले सुझाव दिने हो। र साथसाथै अहिले यहाँ यो अर्को कुरा उठेको जग्गाको हो। अब जग्गाको विषयमा पनि हामीले त यही पश्चिमको जोड्नेकै जग्गा नेपाली सेनाले अहिले उपभोग गरिरहेको हो। त्यो पहिला त सार्वजनिक ठाउँ नै हो, यहाँका मान्छेहरू सबै खेल्ने ठाउँ भएको हुनाले अब प्रधान मन्त्री रक्षा मन्त्रालय अन्तर्गतको अब प्रधानमन्त्रीले नै हेर्ने हो। प्रधानमन्त्रीज्यू एकपटक यहाँ पनि आउनुभएको थियो, केपी ओलीजी, हामी पनि सँगै थियौँ, उहाँलाई देखायौँ यही छेउको जग्गा यहाँ भवन छ, 3 रोपनी जति त्यो जग्गा उपलब्ध भयो भने सारा जनताले सेवा पाउँछ, अगाडि बढाउँ भन्ने कुरा भएको थियो। उहाँले हुन्छ त भन्नुभयो, अब पछि अगाडि नबढेको देखियो। हामीलाई सजिलो त यही जस्तो लाग्यो, किन भन्दाखेरि कसैको जग्गा होइन। अब सेना पनि जनताकै लागि हो, देशकै लागि हो, अस्पताल पनि जनताकै लागि, देशकै लागि हो। अन्त हामी यो नगरभित्र अब त्यति जग्गा छैन, यो नगरभित्र हामीले हेऱ्यौँ कि नगर बाहिर जानुपर्छ, होइन भने यही पश्चिमको जग्गा उपलब्ध भयो भने धेरै सजिलो होला भनेर हामीले सुझाव दिएका थियौँ। अब यहाँ विदेश जानुपर्ने स्थिति पनि आयो, यहाँ कुरा उठ्यो। हाम्रा स्वास्थ्य कार्यकर्ताहरू, डाक्टर, नर्स धेरै विदेश पठाइएको छ। हामीले सरकारलाई भन्यौँ, खोइ कहिलेदेखि यहाँ विज्ञापन नभएको होला, दरबन्दी नबढेको कहिले हो भनेर बुझ्दा डाक्टर नर्सहरूको दरबन्दी नबढेको त कति वर्ष भयो, कति वर्ष भयो यस देशमा, विज्ञापन नभएको पनि कति वर्ष भयो। उत्पादन भइरहेको छ डाक्टर नर्सहरूको, तर विज्ञापनै हुँदैन। विज्ञापन गर्ने भनेको अब दरबन्दी सिर्जना गरेर सरकारले नै गर्ने हो, त्यो स्वास्थ्य मन्त्रालयले गर्नु पर्यो। त्यसपछि क्याबिनेटले डिसिसन गरेर कहाँ कहाँ कति डाक्टर चाहिन्छ, त्यो कति नर्स चाहिन्छ, त्यो विज्ञापन गर्ने हो। सधैँ करारमा ज्यालादारीमा राख्न त मिलेन भनेर हामीले सरकारलाई यो विषय पनि उठाएका छौँ। र अब अर्को एउटा, अब सिंहदरबार जस्तो ठाउँमा हामीले अस्पतालै राख्नुपर्ने हो। एउटा देश मैले सुनेको छु, प्रचलो कोरिया, सिंहदरबार जस्तो ठाउँमा केटाकेटीको दरबार, प्रधानमन्त्रीको दरबार चाहिँ सानो, केटाकेटी खेल्ने दरबार ठुलो। अनि हामीले सोध्यौँ, तस्बिर देखायो, तपाईँहरूले यस्तो ठुलो दरबार केटाकेटीलाई किन भन्दाखेरि यही हो भोलिको देश हामीले भन्नुभयो। आजको केटाकेटीलाई हामीले राम्रो बनाउन सक्यौँ भने मात्र देश रहन्छ भनेर हामीले प्रधानमन्त्री कार्यालयभन्दा केटाकेटीको दरबार देशको ठाउँ ठाउँमा बना भनेर उहाँहरूले भन्नुभयो। अस्पतालको बारे सोद्धा पनि धेरै राम्रो अस्पतालहरू हाम्रो छ भन्नुभयो। त्यसकारण सरकारले नै, कसको सरकार हो, बन्दोबस्त त्यस्तै हुने रहेछ। त्यसकारण सरकार राम्रो होस् भन्ने हामीले चाहेका छौँ। अब जुनसुकै सरकार आओस्, देशको लागि काम गर्नु पर्यो। खालि सिंहदरबारको कुर्सी र झन्डावाल गाडीको लागि त प्रधानमन्त्री मन्त्री बन्नु भएन नि भन्ने हाम्रो सुझाव हो सरकारमा जानेहरूलाई। त्यसो नगरौँ भनेर हामीले सुझाव दिएका छौँ। अबका दिनमा त्यस्तो नहोला आशा गरौँ र तपाईँहरू सबै स्थायी हुनुपर्छ र तपाईँहरूको सेवा यहाँ राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु।
म जिन्दगीमा दुईपल्ट जन्मेँ, एकपटक सिन्धुपाल्चोकमा जन्मेँ, दोस्रो पटक भक्तपुरको मानव अङ्ग प्रत्यारोपणमा जन्मेँ। त्यसैले म जन्मेको 8 वर्ष भयो र यो शहीद धर्मभक्त प्रत्यारोपण जन्मेको 12 वर्ष भन्दै गर्दा साह्रै खुसी लागेको थियो। सायद यो शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र नभइदिएको भए आज हामी 1200 जनाभन्दा माथि प्रत्यारोपण गरेका हामी मृगौला पीडितहरू सायद रहँदैनथ्यौँ होला, यसो गरी बोल्न पाउँदैनथ्यौँ होला। त्यो भन्दै गर्दा मलाई दोस्रो पटक जन्म दिनुहुने मेरा आदरणीय बुवा र मलाई बचाउनु हुने र म जस्ता हजारौँ मृगौला पीडितलाई बचाउनु हुने डाक्टर तुकार, डाक्टर तुकारको टिम लगायत उहाँलाई म हृदयदेखि नै शिर झुकाएर आदर व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी बाँच्नको लागि धेरै सङ्घर्ष गर्नु परेको छ। नेपाली जनताले बाँच्न पाउने अधिकार छ, तर बाँच्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। किन? मैले मृगौला प्रत्यारोपण गर्ने बेलामा म ठुलो सङ्घर्षले त्यो प्रत्यारोपण गरेको थिएँ, तापनि अहिले पनि यही अवस्थामा छन्। बिचबिचमा विभिन्न विभिन्न समस्याहरूले हामी बाँच्न चाहन्छौँ, डाक्टरहरूले बचाउन चाहनुहुन्छ, तर काम गर्न दिनुहुन्न। त्यसैले यस्तो हस्पिटलको क्षेत्रभित्र यो पोलिटिकल राजनीति नथुलिदिनु होला, कसैले पनि हामीलाई बाँच्ने आधार बनाइदिनु होला। बिचमा एउटा कुरा मैले भन्नै पर्छ, यहाँ गएको 3 वर्ष अगाडि यहाँको कार्यकारी निर्देशक नहुँदा र त्यस पछाडि उहाँ हुँदा कतिको ज्यान बचाउनु भएको छ, विभिन्न कुराहरू उठाए। भक्तपुर एसोसिएसनका डाक्टर राजीव झाले अस्ति ठुलो कुरा गर्नुभयो, तपाईँको उमेर जान गइसक्यो, अब तपाईँले गर्नु सक्नुहुन्न, तपाईँले चाहिँ अब नगर्दा पनि हुन्छ, अब नयाँ युवा आउनु भइसक्यो। तपाईँले के हेर्नुभयो 3 वर्ष अगाडि चाहिँ यहाँ यो हस्पिटलमा चाहिँ महिला यति धेरै ट्रान्सप्लान्ट गर्दाखेरि त्यो बेलामा काम गरेँ कि गरेन भनेर के हेर्नुभयो? र तपाईँले चाहिँ एउटा डाक्टरले हामीले हामीले दिएको करले तलब खाँदै गर्दा, नेपाल सरकारले तलब खुवाउँदै गर्दा ड्युटीमा नभइकन ड्युटीमा ओपिडीमा मान्छे बस्दा बस्दा पनि तपाईँहरू चाहिँ एउटा घट्टी नगरेर चिया गफ गरेर बस्ने र एउटा बिमारीले चाहिँ यहाँ तपाईँ डक्टर हामी कुरेर बस्नुपर्ने, यो कति दिनसम्म हामी छेर्नुपर्ने हो? त्यस्ता डक्टरलाई कारवाही गर्दा तपाईँहरूले किन ठुलो कुरा गुटबन्दी गरेर तपाईँले यहाँ काम गर्नु बाटो दिनुहुन्न? कहिलेसम्म यस्तो गर्नुहुन्छ? यस्ता डक्टरलाई तपाईँले कारवाही गर्नुपर्छ कि पर्दैन? नेपाल सरकारलाई म ठुलो प्रश्न गर्न चाहन्छु। धेरै त म भन्न चाहदिनँ। हामी बाँच्न चाहन्छौँ। हामी सबै मृगौला पीडितहरू, डायलिसिस गर्ने साथीहरू हामी धेरै छौँ। तपाईँहरूको हिसाब किताब हामी गर्नेछौँ। अब हामी तपाईँ कुन दिन कति बजी ड्युटी आउँछौँ, तपाईँ कति बजी काम गर्नुहुन्छ, तपाईँ गुटबन्दी गरेर कहाँ कहाँ हिँड्नुहुन्छ, त्यसका हिसाब किताब हामी देखाउनेछौँ तपाईँहरूलाई। तपाईँहरूले व्यक्तिगत तलब खाएर बस्नुभएको होइन, नेपाल सरकारको तलब खाएर बस्नुभएको, हामीले दिएको करबाट खानुभएको छ। तर तपाईँले सही सदुपयोग गर्नुहुन्न भने नेपाल सरकारले पठाएको एउटा रोजगारी र तपाईँले बिमारीलाई बचाउनु पर्छ भनेर पठाउनु भएको आएको तपाईँ दायित्व पुरा गर्नुहुन्न भने हामी छोड्नेवाला छैनौँ। कपाना उहाँ हुनुहुन्न, उहाँको निम्ति अनुरोध गर्दछौँ, यहाँ उहाँ कोही हुनुहुन्छ भने अगाडि ल्याउन हार्दिक अनुरोध गर्दछु।
तालीले स्वागत गरिदिनुहोला। डाक्टर दिपेशले 2070 सालदेखि यस केन्द्रमा रही हालसम्म सम्पन्न भएका करिब 1200 वटा प्रत्यारोपण सेवा र मस्तिष्क मृत्यु पश्चात प्राप्त भएको अङ्ग निकाल्ने र त्यसको प्रत्यारोपण गर्ने कार्यमा अहोरात्र खटिनु भएको छ। उहाँले हाम्रो सरकारी अस्पतालको सीमित साधन स्रोत र सुविधा मात्र भए तापनि जनतालाई प्रत्यारोपण सेवा प्रदान गर्ने आफ्नो दृढ प्रतिबद्धताका साथै स्थापनाकालको केही समयदेखि नै यस केन्द्रमा नै आफ्नो कर्मथलो बनाउँदै गुणस्तरीय प्रत्यारोपण र युरोलोजी सेवामा समेत समर्पित हुनुभएको छ। डाक्टर दिपेशलाई तालीले स्वागत गरौँ।
12औं वसन्त पार गरेको यो समारोह मनाइरहँदा यसको श्रेय यहाँ उपस्थित र अनुपस्थित धेरैजनाको योगदान रहेको छ। यो संस्थालाई स्थापना र यहाँसम्म पुर्याउन यस केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठको नेतृत्वदायी भूमिका रहेको कुरा यहाँहरूलाई विदितै छ। यसका लागि कार्यकारी निर्देशकज्यूलाई हार्दिक धन्यवाद। केन्द्रको विश्वास गरेर उपचार गर्न आउनुभएका सम्पूर्ण बिरामी, अङ्गदाता र अङ्ग ग्रहणकर्ता र परिवारजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। 12औं वसन्त पार गरी सहयोग पुर्याउने यस अस्पतालका सम्पूर्ण कर्मचारीहरू, चिकित्सक, नर्स, प्रविधि कर्मचारी, प्रशासनिक कर्मचारी, सवारी चालक, कार्यालय सहयोगी, सरसफाइका कर्मचारी, सुरक्षाकर्मीको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले उहाँहरूलाई सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै यस अस्पतालको स्थापना र यसको सञ्चालन गर्न योगदान दिने सम्पूर्ण समाजसेवी, राजनैतिक व्यक्तित्वहरू, साथै यसको प्रचार प्रसार गरेर जनता समक्ष जानकारी दिने पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो समारोह सफल बनाउन सहयोग गर्ने आयोजक कमिटीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो अति कार्य व्यवस्थाका बावजुद आज हाम्रो माझ हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत उहाँका सम्पूर्ण सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
पत्रकार मित्रहरू, मैले छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि नेपालको स्वास्थ्य क्षेत्रमा यदि कुनै संस्थाले छोटो अवधिमा यति धेरै प्रगति गरेको छ भने यो हाम्रो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र हो। म यो 12औं वार्षिक समारोहमा मुरी मुरी शुभकामना।
र बधाई पनि दिन चाहन्छु। मैले यहाँ मेरा अग्रज डाक्टर बुर्लाकोटी हुनुहुन्छ। हामीले यो संस्थाको सुरुवातदेखि केही न केही रूपमा यसलाई कुनै न कुनै रूपमा चाहिँ यसमा सम्मिलित भएर आइरहेका छौँ र यसको जुन उतार चढावका बावजुद अहिले भर्खरै हाम्रो मृगौला पीडित साथीहरूले जुन कुराहरू यहाँ व्यक्त गरेर जानुभएको छ, यो मानेमा यसले अहिलेसम्म तय गरेको जुन यात्रा छ यो आफैमा विशिष्ट छ। यो यात्रालाई यहाँ मैले देखिरहेको छु सम्पूर्ण दिन रात नभनिकन 11 देखि 13 दिन मात्रै बिदा लिएर काम गर्ने जति पनि स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ यहाँ र अहिले भर्खरै पुरस्कृत हुनुभएको हाम्रा विशिष्ट चिकित्सक साथीहरू हुनुहुन्छ, यहाँहरू सबैको पसिनाले गर्दाखेरि आज यहाँ हामी यो सबै कुराहरू गरिराख्न सकेको छौँ। तपाईँहरूलाई पनि यो मानेमा धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। मान्य सदस्य यहीँ हुनुहुन्छ र उहाँले अहिले उद्घाटन गरिराख्दाखेरि नै पनि मैले सुटुक्क उहाँलाई एउटा कुरा गरेको थिएँ, अँध्यारोहरूलाई हटाउनको लागि उज्यालो चाहिन्छ। उज्यालो एक ठाउँमा मात्रै भएर हुँदैन, उज्यालो सबै ठाउँमा बनाउनको लागि सबैजनाको हातेमालो चाहिन्छ। हो, हामीलाई थाहा छ कुनै पनि यात्राको सुरुवात पहिलो पाइलाबाट हुन्छ, त्यो पहिलो पाइलाबाट नै गन्तव्यसम्म पुगिन्छ। गन्तव्यमा नै तुरुन्तै पुगेन भनेर हामी हतोत्साह पनि हुनु हुँदैन। बाटोमा उकालो हुन्छ, ओह्रालो हुन्छ, अप्ठ्यारो ठाउँहरू हुन्छ, त्यो सबै ठाउँमा हातेमालो गरेर हामी गयौँ भने गन्तव्यमा सजिलो र छिटो पुग्न सकिन्छ। तर हामी त्यही बिचैमा अल्मलियौँ र यताउता लाग्यौँ र अँध्यारोतिर चाहिँ हामी बिलायौँ भने सकिन्छ। हामीसँग धेरै समय पनि छैन। एउटा मानव जीवन हाम्रो नेपालमा बसिराख्दाखेरि सरदर आयु भनेको अहिले 71 वर्ष हो। यो 71 वर्षमा हामीले थुप्रै कुराहरू गर्नुपर्छ र मैले यहाँ अग्रजहरू, यहाँ ड्यासमा आसीन अग्रजहरू, मान्यज्यूहरू, तपाईँहरू सबैलाई साक्षी राखेर के भन्छु भन्दाखेरि आज यो जुन हाम्रो वार्षिकोत्सव दिन छ, आजदेखि नै यदि हामीले कुनै कुराहरू गर्न बाँकी छ, राम्रो कुरा छ भने आजदेखि नै गर्ने प्रण गरौँ र यो शक्ति हामीमा आओस्। यो पनि तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। मन्त्रालयको तर्फबाट म यहाँ उभिरहेको छु। माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यू दिन प्रतिदिन यति अलि सिस्टमलाई बलियो बनाउन लागिराख्नु भएको छ। आज बिदाको दिनमा पनि दुईवटा महत्त्वपूर्ण काममा उहाँहरू व्यस्त हुनुभएको छ र मलाई यो जिम्मा दिएर पनि पठाउनु भएको छ। सायद अलिकति यो केन्द्रको कानुनी आधारहरू तयार गर्ने, सायद यसमा पहिलेदेखि अलिअलि यसमा समाहित भएको व्यक्तिको रूपमा पनि उहाँले जिम्मा दिनुभएको हुनसक्छ। र यो यात्रामा तपाईँहरूको यहाँसम्मको हाम्रो यो यात्रामा मैले के देखेको छु भन्दाखेरि, मैले के बुझेको छु भन्दाखेरि, मैले के सुनेको छु भन्दाखेरि विश्वको कुनै पनि यस्तो संस्थाहरू यो 12 वर्षमा यति द्रुततर गतिले यति सेवा दिने ठाउँसम्म पुगेको कमै छन्। यो मानेमा पनि तपाईँहरू जतिजना यसमा समाहित हुनुभएको छ तपाईँहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। अझ काम गर्न बाँकी छ, अझ काम गर्न बाँकी छ। आजको दिनमा प्रण गरौँ हामी सबै मिलेर यो केन्द्रलाई चाहे जुनसुकै ठाउँमा भए पनि यसको उज्यालो कसैले छेक्न नसक्ने गरी लगाउँ र लान्छौँ भनेर चाहिँ यहाँ समाहित सबै हामी स्वास्थ्य कर्मीदेखि लिएर सबै कर्मचारीहरू लाग्यौँ भने सकिन्छ। मान्य ज्यू यहीँ हुनुहुन्छ, भर्खरै भर्खरै मान्य दुर्लभ थापाले भनेको जानुभएको छ र अन्य सबै मान्यज्यूहरूलाई पनि के थाहा छ भन्दाखेरि यो केन्द्रले अरू कुरा चिन्दैन। यो केन्द्रले दुखी अथवा चाहिँ जसलाई चाहिँ अप्ठ्यारो भएको छ, जसलाई रोग लागेको छ, ऊ मान्छेलाई चिन्छ, उसलाई सेवा दिनको लागि यो यहाँ रहेको छ। र म धन्यवाद दिन चाहन्छु यो केन्द्र र सबै परिवारलाई। मलाई के थाहा छ भन्दाखेरि देशभरि यो सेवालाई चाहिँ बढाउनको लागि यो केन्द्रले जुन किसिमको अग्रसरता लिएको छ त्यसको लागि पनि म तपाईँहरू सबैलाई धन्यवाद र बधाई दिन चाहन्छु। चाहे त्यो कोभिडको आक्रान्त अवस्थामा होस् र त्यसपछिको कोभिड मुक्त अवस्थामा यसले देखाएको जुन सहयात्रा छ होल स्वास्थ्य सिस्टमसँग यो अनुकरणीय छ, यो मैले भन्नै पर्छ। र यो अनुकरणीयतालाई थप बल र अझ यसको चाहिँ रफ्तार बढाउनको लागि सबैजना सँगै बसेर छलफल गरौँ, छलफल गर्नुहोस् र तपाईँहरूले ल्याएको कुराहरूलाई हामीले पक्कै पनि स्वास्थ्य मन्त्रालयले मान्य सदस्य हाम्रो एमपी साहबले भन्नुभयो जस्तै के छ भन्दाखेरि यो जहाँ जहाँ जस्तै चाहिँ एक्जिक्युटिभ उसमा बसेको छ उहाँले गर्नु नै हुन्छ र मेरो विचारमा कसैले नगर्ने कुराहरू छैन। र एउटा कुरा यसको ठाउँ चाहिँ स्पष्ट हुनुपर्छ, यसलाई सिकाउने ठाउँको रूपमा पनि गर्नुपर्छ र यो भावी पुस्तालाई अझ बलियो बनाएर छोडेर जाने किसिमको पनि हुनुपर्छ। एक दिन डाक्टर पुकार पनि रिटायर हुनुहुन्छ, हामी मध्ये धेरैजना रिटायर हुँदै जान्छौँ, तर हामीभन्दा पछाडि यही रफ्तारमा जानुको लागि के हामी तयार छौँ भन्ने कुराले पनि हामीलाई घोचिरहेको हुन्छ। र त्यही उसमा यो मान्यज्यूलाई मैले सुनाउनु पनि कुरा गरेको हो। र भक्तपुरले जुन किसिमको होल देशकै लागि एउटा चाहिँ उदाहरणीय कुराहरू गरिरहेको छ। मैले अहिले क्यान्सरको पनि यहाँ देखिरहेको छु। क्यान्सरमा भर्खरै म आज छिरेर आएँ, यति धेरै सेवाग्राहीहरू आइराख्नु भएको छ, यहीँ पनि यति धेरै सेवाग्राहीले सेवा पाइराख्नु। यदि यो नभएको भए सायद बहुतै अप्ठ्यारो हुन्थ्यो हामीलाई। त्यसकारण अलि जे छ त्यसलाई राम्रो मानेर अझ राम्रो गर्ने ठाउँमा जानुको लागि आजको दिनले हामीलाई शक्ति र सामर्थ्यता दियोस्। स्वास्थ्य मन्त्रालय सधैँ यसको राम्रो पक्षलाई कसरी गर्न सकिन्छ भनेर तयार छ र व्यक्तिगत रूपमा पनि मैले दिन सक्ने योगदान म सधैँ तयार छु। तपाईँहरूको चाहिँ एकीकृत प्रयासहरूलाई चाहिँ अझ बल दिनको लागि सधैँ उभिनेछु भन्ने कुरा राख्दै यहाँ तपाईँहरूले मलाई बोलाइदिनु भयो, अध्यक्षताको चाहिँ मौका पनि दिनुभयो र मान्यज्यूहरूसँग एक किसिमको नजिकबाट चाहिँ बस्ने जुन माहौल पनि भयो, त्यही कुरा मैले भन्न पनि पाएँ। र बाँकी हाम्रो जति पनि समय छ त्यो देशको लागि दिनुपर्छ। अहिले हामीले गरेन भने कसले गर्ने भन्ने कुराहरू पक्का पक्की नै हो। अहिले आएर गर्दैन, हामीले नै गर्नुपर्छ। के गर्न सकिन्छ अहिले नै गर्नुपर्छ, त्यो पनि हो। र के गर्ने हो भन्ने कुराहरू विद्वान मित्रहरूबाट आउनुपर्छ। मन्त्रालयले त्यसमा पक्कै पनि गर्नेछ र त्यसको सहजीकरणको लागि म सधैँ तपाईँहरूसँग रहने कुराहरू वचनबद्धता व्यक्त गर्दै आजको यो बसाइ ऐतिहासिक बनोस्, यसलाई हामीले अझ थप ऊर्जाका साथ हामीले यो जुन विशिष्ट सेवा छ यसलाई चाहिँ एउटा मुकाममा पुर्याउन सकिने गरी लाग्ने सक्ने शक्ति प्रदान गरोस् भन्दै आजको बसाइलाई चाहिँ यहीँ अन्त्य गर्नेको लागि अनुमतिको लागि म निवेदन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
जुन 12 वर्ष प्रवेश 12 वर्षको अवसरमा जुन कार्यक्रम गर्नुभयो, कतिजनाले यहाँबाट यो डायलाइसिसको सेवा लिए, कतिजनाले यो मृगौला ट्रान्सप्लान्टको सेवा लिए, के कस्तो सुविधाहरू तपाईँले दिनुभयो अहिलेसम्म?
यो 12 वर्षको अवधिमा हामीले 1232 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ र सबैभन्दा पहिला कलेजो प्रत्यारोपण, मस्तिष्क मृत्युबाट चाहिँ हुने मृगौला र कलेजो प्रत्यारोपण लगायत हामीले चाहिँ अहिलेसम्म 23 जनाको कलेजो प्रत्यारोपण गऱ्यौँ। 5 जना मस्तिष्क मृत व्यक्तिबाट 10 जनाको मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण पनि गऱ्यौँ। र डायलिसिस चाहिँ देशको सबैभन्दा ठुलो केन्द्रको रूपमा यो स्थापित छ, यो सरकारी संस्था भए पनि, र यसले चाहिँ वर्षको करिब 30,000 सेसन निःशुल्क डायलिसिस उपलब्ध गर्ने गरेको छ।
सर, अनि यो 1231 जनाको ट्रान्सप्लान्ट गरिरहँदाखेरि 12 वर्षमा अलिक कम भएन सर, किन खास कम हुनुको कारण के हो?
होइन, कम भएको छैन। यो संसारकै वर्षको करिब 200 जना ट्रान्सप्लान्ट गर्छौँ हामीले मृगौला। यसपालि कलेजो 12वटा भइसक्यो, अब फेरि गर्दैछौँ। यो भनेको संसारको ठुलो केन्द्रमा पर्छ। यो सङ्ख्या भनेको ठुलो प्रत्यारोपण भनेको धेरै जसो केन्द्रमा त्यही 40, 50, 60, 100को हाराहारी पुग्ला। हाम्रो 200 प्लसमा जुन कुरा गरिरहेछौँ यो संसारकै ठुलो केन्द्रमा पुग्छ। तर यहाँले भन्नुभएको कुरा सही के छ भने 3000को माग छ मृगौला, 1000 कलेजोको माग छ। तर अब जम्मा वर्षको 200को मृगौला गर्ने,
ठिक छ, ठिक छ, ठिक छ।
वर्षको 200 जनाको मृगौला प्रत्यारोपण गर्ने, वर्षको हामीले 12 जनाको कलेजो प्रत्यारोपण गर्ने, जबकि यो केन्द्रले देशको 70% भन्दा बढी प्रत्यारोपण गर्छ। देशको सम्पूर्ण प्रत्यारोपण सेवाको 70% भन्दा बढी भाग यसले ओगटेको छ। त्यसो हुँदाहुँदै पनि यसको स्थान अभाव र यसको चाहिँ अब शैक्षिक प्रतिष्ठान, दुईवटा कुरा मैले भने, यसले गर्दाखेरि यहाँ एक इन्च पनि हाम्रो आफ्नो भवन छैन केन्द्रको आफ्नै। हामीले एउटा बेड पनि हामी बढाउन सक्दैनौँ। यस अत्यन्त साँघुरो र भक्तपुर जिल्ला अस्पतालको भवनमा हामीहरू डेरामा बसेर चलाइरहेका छौँ। यसको आफ्नै भवन भइदियो भने हामीहरू अहिलेको सेवामा 5 गुणा वृद्धि गर्ने हाम्रो उद्देश्य छ र त्यसले गर्दाखेरि देशको मागलाई धेरै हदसम्म परिपूर्ति गर्न पाउँथ्यो र शैक्षिक प्रतिष्ठान बनेको भए हाम्रो जस्तो केन्द्र अरू देशमा, देशको विभिन्न प्रदेशमा स्थापना गर्न मद्दत पुग्थ्यो, जनशक्ति उत्पादन हुन्थ्यो र त्यसमा चाहिँ एकदमै प्रभावकारी ढङ्गले 7वटै प्रदेशमा प्रत्यारोपण केन्द्रको हाँगाहरू विस्तार हुन सक्थ्यो। त्यसैले अहिले चाहिँ नितान्त एउटा स्थानको अभाव र शैक्षिक प्रतिष्ठान नहुनु चाहिँ ले हेर्दा संस्थाको स्थायित्वमा पनि यसलाई चाहिँ प्रश्न एउटा छ भने अर्को कुरा कर्मचारीहरू पनि यहाँ चाहिँ कुनै आकर्षण छ कि छैन भन्ने एउटा प्रश्न गर्छन्। त्यो हुनाले नेपाल सरकारले जुन वर्षमा अरबौँ रुपियाँले बचाइदिएको छ, राष्ट्रको वर्षको 200 भन्दा बढीको प्रत्यारोपण गरेर ज्यान बचाएको छ। पहिला मृगौला फेल भएको 90% भन्दा बढी केही महिनामै मर्थ्यो भने अहिले यो केन्द्रमा उपचार गरेका 99% भन्दा बढी सफल भएर गएका छन्। यी सबै कुराहरू हेर्ने हो भने केन्द्रलाई जति सक्दो चाँडो आफ्नो छुट्टै भवन, आफ्नो छुट्टै जग्गा र यसलाई शैक्षिक प्रतिष्ठान बनाउन तत्काल आवश्यक छ।
हस्, धन्यवाद डाक्टर साहब।